सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
जसले तपाईको साउनबाट के हुन्छ, गुरु पूर्णिमाबाट साउन पक्ष सुरु हुन्छ, जनै पूर्णिमाबाट भदौ पक्ष लाग्छ नि। रक्षाबन्धन जनै पूर्णिमा आउनुभन्दा 3 दिन अघिदेखि जसले घरमा यो काम गर्छ भने अगति परेका वायु सब दूर हुन्छ। के काम थाहा छ? गुरु वनझाँक्रीको नाममा 7 गते बिहान उठेर नैदै गर्ने एकादशीको दिन। स्वयं वनझाँक्री गुरु पनि यहाँ के भन्नुहुन्छ भने जसले वर्षामा घरमा 3 दिनसम्म अखण्ड बत्ती बाल्छ, एकदमै दुर्लभ, धेरैभन्दा धेरैले कम गर्ने, प्रचार प्रसार कम भएको, धेरै गुरुहरूले पनि नभनिदिएको, शक्ति यथा भएको, सही ठाउँमा प्रयोग नभएको, के हो? गुरु वनझाँक्रीको कृपा हो। भदौ महिनाको 7 गतेबाट भदौ महिनाको 12 गतेसम्म ध्यान दिएर सुन्नुहोला। 7 गते भदौ बिहान उठ्ने एकादशी तिथि हो, नैदै गर्ने। घरको पूर्व दिशा र उत्तर दिशामा दुईटा कलश अनि तामाको दियो ठिक पार्ने। वनझाँक्रीको नाममा होम हवन गरिसकेपछि म पर्सि 12 गते दियो दिन्छु, सिद्ध गरेको दियो। तर अहिले जरुर आफ्नै घरमा बाल्नु होला। 7 गते तपाईँको चाहिँ पूर्व दिशा र दक्षिण दिशामा वनझाँक्रीको नाममा के गर्ने, बत्ती बाल्न ठिक पार्ने, 11 मुठी चामल ठिक पार्ने तामाको प्लेटमा या टपरीमा, त्योभन्दा माथि दियो राख्ने अनि दुईतिर कलश राख्ने, तितेपाती जरुर राख्ने, तितेपाती थाहा छ। अनि आँपका पत्ता दुईपट्टि कलशमा हालिदिने, आउँछ स्वस्तिक बनाउने, रातो र सेतो ध्वजा चाहिँ तपाईँको बाँधिदिने कलशमा। अब बाँध्ने सबै कुरा ठिक भयो, फुल अक्षता धुप ठिक भएपछि पूर्व दिशातिर देवको मुख फर्काइदिने। तर 7 8 9 10 11 12 5 दिनसम्म बल्नु पर्यो, सम्भव भएमा आफ्नो कोठा घर छ भने। अब यसले के गर्छ भन्दाखेरि सबै फुल अक्षता धुप जौतिल ठिक भएपछि बाक्लो तामाको दियोमा के गर्ने, पूर्व दिशातिर फर्काइदिएर बत्ती बाल्ने। हे गुरु वनझाँक्री, छोराले पनि पाइयो, छोरीले पनि पाइयो, महिनावारी भएको बेला भएन, 5 दिन नकटिकन 5 दिन कटेपछि वनझाँक्रीलाई चल्छ। कुल जस्तो 7मा पितृ जस्तो 7 दिनमा आउनु पर्दैन, 5 दिनको दिनबाट वनझाँक्रीको पूजा गर्न बकाइदा हुन्छ। महिनावारी भएका दिदीबहिनीले स्वास्थ्यमा ब्लडको समस्या छ भने नगर्नु होला, नत्र गर्नु होला। हो, 5 दिन छ क्रस भएपछि छोरी मान्छे पनि गर्न भयो। बत्ती बाल्ने, हे गुरु वनझाँक्री, आज म यो गोत्रको हो, हजुर त वनको देउता हा, वनमै बस्नुहुन्छ, वनमै खानुहुन्छ, तपाईँ सर्वव्यापी हुनुहुन्छ। वनझाँक्रीको अवतार कस्तो हुन्छ भन्दा हाइट कति हुन्छ थाहा छ? 3 इन्चीदेखि 4 इन्चीभन्दा माथि हुँदै हुँदैन। वनझाँक्रीको अनुहार कन्याकुमारको हुन्छ र वनझाँक्रीका शरीरभरि रौँ रौँ हुन्छन्, उस्तै मान्छे भागिहाल्छ देखेर। वनझाँक्री तपाईँको कहाँ बस्नुहुन्छ? वनमै बस्ने। जहाँ सृष्टि यो मन्थन भयो, जहाँ सृष्टि जगत सुरु भयो, सत्य युगबाट नै के भयो, वनझाँक्रीको आविष्कार भयो। जसले वनको रक्षा गर्छ, जसले वनको कल्याण गर्छ, त्यति मात्र होइन, जसले अखण्ड बत्ती बाल्छ, वनझाँक्रीको साधना गर्छ भने टपक्क टिपेर वनमा लानुहुन्छ। जसले ज्ञान र बुद्धि विवेक सिकाउनुहुन्छ, मन्त्र सिकाउनुहुन्छ, जुन ठाउँबाट लगेको त्यहीँ ल्याएर छोडिदिनुहुन्छ, त्यो मान्छे भविष्यको खतरा झाँक्री बन्छ। भोलि बक्सला वनझाँक्री गुरुको हो। स्वयं वनझाँक्रीको ध्यान र वनझाँक्रीको कृपा गरिदियो भने उहाँले सपनामा आएर पनि मन्त्र दिनुहुन्छ क्या। यस्तो देउता हो जुन शिवकै अवतार हो, को गुरु वनझाँक्री। जसले 7 गतेदेखि भक्ति बस्ने, बिहान सूर्य भएसम्म केही नखाने, जस्तै सुन्तला, स्याउ अनि म्यावा, दुध, दही खाने, जस्तै चामल र तपाईँको यति बुझौँ अन्न, जस्तै मैदाहरू नखाने, अनि बत्ती बाल्ने नि। 7 गते बालेको बत्ती यानि कि तपाईँको 12 गते पूर्णिमासम्म बल्नै पर्यो हो। अब यो बत्ती बालेपछि बिहान एक खाने, बेलुका सूर्य अस्ताइसकेपछि मात्रै खानेकुरा खाने, दाल भात तरकारी खाने, नुन एक छाक खाने। 7 गते पनि यही गर्ने, 8 गते पनि यही गर्ने, 9 पनि यही गर्ने, 10 पनि यही गर्ने, 11 पनि यही गर्ने। अब लागौँ 12।
12 गते रक्षाबन्धन जनै पूर्णिमा बोली बक्सल सद्गुरु वनझाँक्रीको हो। 7 8 9 10 11 12 5 दिनसम्म अखण्ड बत्ती बाल्नाले तपाईँका घरका कुलको पनि आशीर्वाद बर्सिन्छ। त्यो वायुलाई पनि उतार्नका निमित्त वनझाँक्री बिना तपाईँको वायु कुनै वंशको वायु वनझाँक्री बिना अधुरो छ। ढुक्क हुनुहोस्। वायु उतार्दाखेरि जुन गुरु राख्नुहोस्, वनझाँक्रीले तपाईँले चाहिँ आदेश नदिकन त्यो वंशको थानीलाई आदेश दिन्छ, बल्ल थानीले अनि मात्रै प्रमाणित गर्छ। कुरा के बुझ्नुभयो? मान्छे मरिसकेपछि त्यो आत्मा कहाँ जान्छ? अकालमा परेर मरेको मान्छेको आत्मा कहाँ जान्छ थाहा छ? वीरको मुठीमा जान्छ। वीरको मुठीमा गएर त्यो आत्मा क्याप्चर हुन्छ। अनि तपाईँको चाहिँ वीरको मुठीमा गएर क्याप्चर भइसकेपछि के गर्छ? वीर अगाडि सर्छ। जस्तै अब बोहरा, अब बोहराको वंशको त्यो आत्मा अन्त जाँदैन, बोहरामा आउनको लागि चाहिँ अलिकति तपाईँको चाहिँ वीर अगाडि बढ्छ। अनि वीरलाई खान पऱ्यो, अब बोहरामा दुःख दिन्छ कसले? वीरले। अनि धामी लाएर खोजेपछि के भन्छ त भन्दाखेरि के भयो भन्दा वायु आउन लागेको छ, त्यो वायु वीरको मुठीमा छ। अब वीरको मुठीबाट खुसाउनको लागि वीरलाई खान दिनु पऱ्यो नि त। वीरलाई खान दिएपछि हल्का छोडिदिन्छ, अनि उसको पुरै चित्त बुझ्यो भने पुरै छोडिदिन्छ। वीरले छोडिदिने बित्तिकै त्यो वायुलाई कसले पकड्छ भन्दा गुरु वनझाँक्रीले पकड्छन्। भोलि बक्सला वनझाँक्री गुरुको हो। वनझाँक्रीले पकारेपछि वीरको मुठीबाट दुःख कष्ट पीडाबाट मुक्त गर्नका लागि खुस्केर ल्याइयो। फेरि कहाँ गए? वनझाँक्रीमा वायु गयो। वनझाँक्रीमा वायु गइसकेपछि अब गुरुले के भन्नुहुन्छ भन्दाखेरि वनझाँक्रीको पासबाट कतिपयलाई चाहिँ धेरैको वनझाँक्रीको चाहिँ त्यस्तो तपाईँको चाहिँ वनझाँक्री मान्नुपर्छ धेरै गुरुहरूले भन्नु पनि हुन्न, तर किन भनेको मलाई थाहा छैन। तर वनझाँक्रीलाई सिद्धि नगरिकन कुनै पनि वायु तपाईँको सिद्धि हुँदै हुँदैन। तर अब त्यो वायु वनझाँक्रीको साथमा छ, अब कसलाई खोज्ने? गुरुलाई खोज्ने। जब त्यही थरको गुरु अथवा अन्य थरको गुरु ल्याएपछि त्यो शरीरमा जसलाई त्यो गुरुको शरीरमा वनझाँक्री आउँछन् भने वनझाँक्री बोलाउने, अनि वनझाँक्रीलाई धूप दीप दिएर खुसी भएर अनि बल्ल वायु आफ्नो शरीरमा त्यो वंशमा ल्याउने। यदि त्यो गुरुको शरीरमा वनझाँक्री आउनुहुन्न भने वनझाँक्रीको भाग छुट्याइदिने, भाग छुट्याएर लौ गुरु वनझाँक्री हाम्रो वायु खोल्दैन पऱ्यो भनेपछि बल्ल वनझाँक्रीले छोडिसकेपछि अनि त्यो तपाईँको पाण्डे, तपाईँको चाहिँ अब खड्का बोहरा, तपाईँको चाहिँ चौलागाई केमा छ बल्ल वायु आउँछ। पहिला वीर, वीरपछि वनझाँक्री, वनझाँक्रीपछि कहाँ? वंशमा हो। जसले तपाईँको चाहिँ 7 गतेदेखि 12 गतेसम्म अखण्ड बत्ती बाल्छ, किनकि हामी त जस टेलिभिजन जहाँबाट पनि हेर्छौँ, विश्वभरबाट हेर्छौँ। काठमाडौँ आउन नसक्नेले 12 गतेसम्म बत्ती बालिसकेपछि के गर्ने भन्दाखेरि कुनै पनि मन्दिरमा गएर गुरुहरूलाई सिधा टिको लगाएर सिधा दिने, जस्तै चामल दिने, स्याउ दिने, दही दिने, दुध दिने, ताकि त्यो दिनभरि गुरुबा र गुरुआमालाई खाएर काहीँ पनि जान नपरोस्, आनन्दले सुतेर बस्न पुगोस्। अब लगेर गुरुलाई दिइसकेपछि गुरुले आनन्दले खाएर दिनभरिका लागि त्यो पुगोस्। आज म वनझाँक्रीको व्रत 5 दिनसम्म बसेँ, तर मैले आज गुरुदेवलाई यो दिएँ भनेर चाहिँ सङ्कल्प गुरुलाई दिँदाखेरि एउटा फुलको थुङ्गो होस्, तर मन चाहिँ यस्तो पवित्र भएर दिनुहोस्, बल्ल आशीर्वाद मिल्छ। हो, गुरुदेवलाई दिने अनि घर आएर मात्रै खानेकुरा खाने। अनि जुन तपाईँको त्यो बलेको छ त्यो दियो, त्यो दियो चाहिँ हजुरको पूर्णिमाको दिनसम्म बेलुकासम्म बल्छ। भोलिपल्ट तपाईँको त्यो चामल लगेर गौमातालाई खान दिने, गौमाता पनि हुनुहुन्न भने नदीमा बगाइदिने। जुन तपाईँको कलशको जल छ घरमा जहाँसुकै छर्किने। यदि हामी कहाँमा आउन नसक्नेले, अब हामी कहाँमा आउन सक्नेले सबैजना यहाँ आउनुहुन्छ भने अखण्ड बत्ती यहीँ बल्छ, होम हवन पनि यहीँ हुन्छ, 1.25 लाख बत्ती पनि यहीँ बल्छन्, केही फरकै परेन, दुई मात्रै छैन, आफू स्वयं यहाँ भइयो। तर आफू आउन सकेन भने 7 गतेदेखि 12 गतेसम्म गुरु वनझाँक्रीको नाममा बत्ती बालिदिने, आरती गरिदिने, धुप बालिदिने, बिहान बत्ती हेर्ने, बेलुका बत्ती हेर्ने, एक हप्तासम्म गुरु वनझाँक्रीको नाममा बत्ती बाल्दाखेरि हाम्रा वायु पनि खुसी हुन्छन्, हाम्रा अगति परेका मरेका वायु पनि खुसी हुन्छन्, शरीरमा आएको देउता पनि शक्तिशाली हुन्छ। अझ भनौँ, हजुरले राम्रोसँग ध्यान दिएर गरिदिनु भयो भने तपाईँलाई वनझाँक्रीको सपनामा कृपा बर्सिन्छ सजन, तपाईँलाई मन्त्र लाभ हुनसक्छ, तपाईँको चाहिँ नेगेटिभ कुराहरूबाट तपाईँ दूर भएर सत्कर्मतिर जान सक्नुहुन्छ, तपाईँका चाहिँ नसोचेको फल प्राप्त हुन्छ। वनझाँक्रीलाई 5 दिनसम्म गाईको घिउमा धुप हाल्ने, सुनपाती मलाई, भैरमपाती मलाई, सालको धुप मलाई, गकुलाको धुप मलाई, चौरी गाईको धुप मलाई, धुपीको धुप मलाई, सिरुबन मधु बनै वनमा बस्छु, सुनपाती भैरमपाती साल धुप गकुल धुप चौरी गाईको धुप खान्छु, एक वर्षमा बालकको शिरकुम खोलेर कम्प लिएर आउँछु।
चार जात 36 वर्ण सबैलाई सम्मान गर्छु, छोरा पनि भन्दिनँ छोरी पनि भन्दिनँ, चाहे बाहुन होस् चाहे मतुवाली होस्, मलाई मन पर्यो भने ज्यानजाला छोड्दै छोड्दिनँ। भोलि बक्सला वनझाँक्री गुरुको हो। स्वयं वनझाँक्री गुरुको एउटै ह्याबिट मनपर्छ कि मलाई 4 जात 36 वर्ण सबै मेरो लागि समान हो। एक नासतिर हान्छु, एक नासले म शक्ति दिन्छु, तर त तिम्रो मन चाहिँ मतिर समर्पित गर, मलाई जातसँग सरकार छैन। छेत्री हो भने मलाई धुप बालिदेऊ, खिर देऊ, यसमा पनि सन्तोक मान्छु। मतुवाली तामाङ जाति हौ भने मदिरापान सेवन गरिदेऊ, त्यो पनि खाइदिन्छु। आहा, माता खाने मतुवाली, म त भाङ खाने जोगी जस्तै हौँ, म सर्वव्यापी हौँ। चैत मासको आधी होरी साउन भदौको बाढी जस्तै हौँ म त भन्नुहुन्छ वनझाँक्रीले। के भन्दा मदिरापान जाँडा अर्पण गरे पनि ठिक छ, रक्सी मदिरापान अर्पण गरे पनि ठिक छ, तर एउटा कुरा भन्छु, तिम्रो कुललाई सोध, तिम्रो कुलले लिँदैन भने अह म पनि लिन्न, तिम्रो कुललाई जे दिन्छौ मलाई पनि त्यही देऊ भनेको चाहिँ तिम्रो छेत्री बाहुनमा चाहिँ कुलमा रक्सी चढ्दैन, तर मलाई नचढाऊ, तिम्रो कुल भ्रष्ट हुन सक्छन्। यतापट्टि तामाङमा आउँछु, अब तामाङको कुललाई रक्सी चढ्छ, म पनि ठोकिदिन्छु। भोलि बक्सला सद्गुरु वनझाँक्रीको हो। तर भन्न खोजेको यहाँ के भन्दा वनझाँक्री गुरुले तिमी कुललाई चाहिँ नभर्काउने, तिम्रो कुलभन्दा त म ठुलो हुन सक्दिनँ, तर ब्याक साइडबाट म फुल्ली सहयोग गर्छु, तर कुल चाहिँ तिम्रो लागि शिर उपर हुन् भनेर वनझाँक्रीले भन्नुहुन्छ। जसले हामी वनझाँक्रीको कथामा प्रवेश गर्छौँ। 11-12 विशेष स्वयं वनझाँक्रीको महत्त्व, वनझाँक्रीको महिमा र वनझाँक्रीका कृपा, वनझाँक्रीको रूप कस्तो ठाउँमा आउनुहुन्छ, कहिले उत्पत्ति हुनुभयो, यसका कुरा के हुन्, कसलाई आउने, विस्तृत रूपमा हामी के गर्छौँ यसका बारेमा कथामा प्रवेश गर्छौँ। तर एकादशीको दिनबाट के गर्छन्, देउता पनि बालकमा आउँछन्। स्वयं थानी सैन्दोज पनि के गर्नुभएको छ, अहिले कहाँ जानुभएको छ अरे भन्नु न हो, वनवास। बोली बक्सला सैन्दो थानीको हो। स्वयं अहिले वनवास तपाईँको आनन्दले सैन्दो थानी पनि गुरु वनझाँक्रीको तपस्यामा हुनुहुन्छ। कहिले? साउन महिनाको 13 गतेदेखि, साउनको 13 गतेदेखि गुरु सैन्दोज पनि वनवास। कम्प पनि आउने कुरा पनि छैन र यहाँ धामीलाई छुने कुरा पनि छैन। बाबु चल आफ्नो काम गर भन्नुभएको छ। भोलि बक्सला सैन्दो थानीको हो। स्वयं एकादशी तिथिबाट के गर्नुहुन्छ, ड्याङ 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 कम्प खोलेर आउनुहुन्छ। स्वयं एक महिनाको तपस्या गुरु वनझाँक्री पनि र त्यति बेला पनि थानी सैन्दोज पनि किन गए भन्दा वनझाँक्रीको शरण पर्न गए। स्वयं मैले अहिले भने वनझाँक्रीकै साथमा को हुन्छ अरे वायु हो। अहिले पनि आएर तपाईँको थानी पनि अहिले तपाईँका चाहिँ घरका थानी पनि शरण पर्ने वनझाँक्री। वनझाँक्रीले तपाईँकोले जे भनौँ थानीले त्यही मान्नुपर्छ, त्यति शक्ति हुन्छ वनझाँक्रीमा। जसलाई वनझाँक्री राम्रोसँग आउँछ त्यसले उल्टा पनि खेल्छ, सुल्टा पनि खेल्छ। शर्मा राजा शर्मा रानी, महाराजा महारानी, इन्द्रजाल शर्मजाल महाजाल, जालै जालको बादशाहले हान भन्ने एउटा मन्त्र हुन्छ। जब तपाईँको वनझाँक्री आएपछि भन्नुहुन्छ, जसले तपाईँको चाहिँ यो मन वनझाँक्रीतिर समर्पित गर्छ, गुरुप्रति यो मनलाई समर्पित गर्छ, हे वनझाँक्री यो कृपा मलाई बर्स्योस्, म गुरुको सेवा गर्छु, म गुरुलाई खुसी पार्छु, म गुरुलाई चाहिँ सधैँभरि चाहिँ चित्त दुखाउँदिनँ, सधैँभरि मुस्काइरहने बनाउँछु। जसले भन्छ त्यसलाई मात्रै बेलुका सपनामा आएर सुटुक्क भन्नुहुन्छ। त्यही भएर गुरु कृपा जरुर छ। आजको आनन्दको हो। स्वयं गुरु वनझाँक्री त्यहाँ खुसी हुनुभयो भने सपनामा त अटोमेटिक मन्त्र आउँछ हौ, अटोमेटिक आउँछ, दुई मात्रै छैन। वनझाँक्रीसँग यति मन्त्र हुन्छ नि त्यो कुरै नगरौँ। तर वनझाँक्रीको बत्ती फेरि पूर्णिमा बाल्न पर्दैन, मात्र केवल वर्षमा 5 दिन, कहिले? एकादशीदेखि पूर्णिमासम्म। महिनामा पनि पर्दैन, तपाईँको दिनकै पनि पर्दैन। हो, हामीले हिजो थाहा पाएनौँ, सकियो। आजको दिनबाट के गर्यौँ? थाहा पायौँ। किन त सैन्दो थानी पनि किन त गुरु वनझाँक्रीको बत्ती बाल्नुहुन्छ त भन्दा त्यहाँ के छ? शक्ति छ। स्वयं तपाईँको गुरु भगवती काली पनि के भन्नुहुन्छ? वनझाँक्रीको चाहिँ विशेष पर्व मनाए भन्नुहुन्छ नि। तर सैन्दो थानी भन्नुहुन्छ जनै पूर्णिमाको पावन अवसरको पर्व भनेको मेरो गुरु वनझाँक्रीको हो। एकादशीको दिन म आउँछु, बाँकी सब वनझाँक्रीलाई छोड्छु। हो कि होइन भन्नु त? वर्षमा एक दिन भनेपछि स्वयं गुरुले पनि के भन्नुभयो? हजुर नै सर्वव्यापी हुनुहुन्छ गुरुदेव, म त हजुरको शरणमा पर्छु नि। एक वर्षसम्मको 3 दिनको अवधि भनेको हजुरलाई हो। हो, हामी 5 दिनसम्म के गर्नुपर्छ? बत्ती बाल्नुपर्छ। अब वनझाँक्रीलाई के अर्पण गर्ने? बत्ती बालेको बेलामा भुइँ कटहर अर्पण गर्ने, सेतो फुल पहेँलो फुल अर्पण गर्ने, सयपत्री फुलको माला अर्पण गर्ने, वनको कण्ठमल, जहाँ वनमा फल्ने कण्ठमल वनझाँक्रीलाई अति मनपर्छ। सेतो कमेरोले लिपेको ठाउँ, रातो माटोले लिपेको ठाउँ, वनको ओह्रार, तलपट्टि नदी बगेको, माथिपट्टि घनघोर जङ्गल भएको, बिचमा त म झाँक्री बसेको भन्नुहुन्छ। अब भन्नुहुन्छ फेरि झाँक्रेनी, झाँक्रेनी बस्नुहुन्छ माथिल्लोपट्टि, झाँक्री बस्छन् तल्लोपट्टि। जहाँबाट मैले बालक टिपेर ल्याएँ भन्नुहुन्छ वनझाँक्री, यो बालकलाई म राम्रोसँग सिकाउँछु। झाँक्रेनी भन्छन्, ए झाँक्री तिमीले कहाँबाट ल्याऊ, तिमीले को ल्याऊ, म खाइदिन्छु, झाँक्रेनी भन्छन्। स्वयं झाँक्री र झाँक्रीको कुरा यहाँनिर आएर मिल्दैन। फेरि वनझाँक्री भन्नुहुन्छ, झाँक्रेनी सुन, कसैलाई मन्त्र दिनु, कसैलाई ज्ञान दिनु, कसैलाई संस्कार सिकाउनु यो राम्रो कर्म हो। यो बालकको मन पवित्र थियो, यो बालकको सत्कर्म राम्रो थियो, यसको मन सफा थियो, मैले टिपेर ल्याएँ, तिमी चुप लाग, म ज्ञान सिकाउँछु, यसलाई म राम्रो मान्छे बनाउँछु, यसलाई म ठुलो मान्छे बनाउँछु, यसले गरेका सबै उपकारहरू म लाग्ने बनाउँछु भनेर झाँक्रीले भनेपछि झाँक्रीले पनि त्यो बच्चालाई चलाउनु हुन्न। जहाँबाट टिपेर लगेको तर 7 दिन 5 दिनसम्म ऊ बोल्दैन, फेरि लाटो हुन्छ थाहा छ। जसले वनझाँक्रीले टिप्यो नि, टिपेर लगेको मान्छे तपाईँको पुरै लाटो हुन्छ, इन्जेक्सन लगाए जस्तै एकदम लठ्याप्रो हुन्छ। किन थाहा छ? त्यो बालकको सातो चाहिँ वनझाँक्री लगेको हुन्छ, ऊ भाग्न पनि सक्दैन। 7 दिनसम्म उसले घर पनि बाबुआमा कोही चिन्दैन। जुन ठाउँबाट ल्याएको थियो त्यो ठाउँमा राखेपछि ऊ दुनियाँमा बल्ल अनि आमा बाउको म को बल्ल चिन्छ। तर 3 दिन 7 दिनसम्म, बढीमा 7 हो न त 3 दिन हो। अब कोहीले अलि ढिलो सिक्छन्, कोहीले अलि छिटो सिक्छन्, न त धेरै बेर राख्नुहुन्न। कलियुगमा चाहिँ लगभग लगभग 62 सालसम्म पनि सिन्धुलीमा लगेको पत्ता लगाएको छु। स्वयं म आफैले गएर उपचार गरेको छु। सिन्धुलीको कमला खुसमा, जहाँ तपाईँको स्याङ्ती गाउँपालिका, तिलपुङ जोगी गाउँभन्दा तल, स्वयं म गएर तिमील सेनाको घरमा गएर उपचार गरेर आएको छु वनझाँक्री लगेको मान्छे। त्यहाँभन्दा पछि 62 सालबाट यता चाहिँ मैले लगेको पत्ता लगाएको छैन। तर अहिले के गर्नुहुन्छ भन्दाखेरि कलियुगमा चाहिँ धेरै वन जङ्गल ध्वजा लगाइदिएँ, वन जङ्गल सब भत्काइदिएँ, वनझाँक्री पनि कता गए गए। कुरा भन्नु भएन, शक्ति कृपा त अपार छ, नभएको होइन, तर पहिलाभन्दा मान्छेको जनसङ्ख्या बेसी भयो, भत्काउने, फुटाइदिने, लडाइदिने मात्र के भयो बेसी भयो। जसले गर्दा अहिले चाहिँ वनझाँक्री गुरुले सपनामा मात्र के गर्नुहुन्छ भन्नुहुन्छ। जसलाई वनझाँक्री आएको छ ऊ वीर मसानले उल्टो सुल्टो सब खेल्छ। जसले वनझाँक्रीको थान थप्न लगाएको छ, जसले वनझाँक्रीको 3 वर्षसम्म गुफा बसेको छ, त्यसले के गर्छ थाहा छ? खुसीको खबर, वायु पनि उतार्छ हो। तर कारण एउटा छ, वायु उतार्छ, तर कारण एउटा छ भन्दा वायु वनझाँक्रीले उतार्छ, तर अन्तिममा जुन वायु उतारेको हो तर त्यही वायुको चाहिँ त्यो वंशको चाहिँ त्यही थरसँग मिल्ने एउटा क्षेत्रीले उतारिदिएको छ भने, तर मानौँ वनझाँक्री आउने मगर, वायु आएको कसको? क्षेत्रीको। मिल्छ? मिल्छ। किन मिल्छ? ऊ त वनझाँक्रीको धामी हो नि त, जहाँसँग सरकार भएन वनझाँक्रीको धामी हो, सबै कुरा गरेर उतारिदियो कसलाई? क्षेत्री, पक्का भयो। अब मिल्दैन, एउटा कुरा मिल्दैन। के मिल्दैन भन्दा वनझाँक्रीको धामी ऊ पक्का हो, खली खाएको हो, तपाईँको चाहिँ गुफा बसेको हो, तर क्षेत्रीको वायु उतारिदियो, तर अन्तिममा त्यो वायुले के भन्छ थाहा छ? क्षेत्रीको वायुले के भन्छ भने थाना थपना लिने बेला तिम्रो भयो, लौ त वायु राजा, अब भन म त वनझाँक्री आउँ, तिमी त क्षेत्रीको आङमा आयौ, म त मतुवालीको आङमा आएँ, अब मेरो बालक ड्याङ्ग्रेबाट तिमी दियोबाती लिन खुसी छौ कि छैनौ? अब वायु आउँछ मजाले, हे गुरु हजुरको कुरा म मान्छु, ताकादारी शिष्य मतुवाली गुरु। के भनेको थाहा छ? ताकादारी शिष्य मतुवाली गुरु, एक एक कुरा मान्दिनँ गुरु भन्छ उसले। के भनेको भन्नु त? ताकादारी शिष्य मतुवाली गुरु भनेको चाहिँ गुरु मतुवाली चाहिँ तपाईँको ड्याङ्ग्रे भयो, ताकादारी शिष्य भनेको चाहिँ मतुवाली तपाईँको ड्याङ्ग्रे हो, मेरो ड्याङ्ग्रेको गुरु भयो, तर उतापट्टि के भयो त भन्दाखेरि तपाईँको चेलो भयो, मेरो ड्याङ्ग्रेको गुरु भयो, तर थरले चाहिँ के भयो? मतुवाली भयो नि त। जसले हजुरको यहाँसम्मको कृपाको लागि नमन, तर गुरु ताकतदारी शिष्य मतुवाली गुरु, तपाईँलाई म सधैँभरि गुरु मान्छु, तर यति एउटा कुरा गर्छु, देउबाती खान्न, देउबाती खानाका लागि क्षेत्र नै धामी ल्याइदिनु मलाई भन्छ उसले। कुरा भन्नुभयो, तपाईँसँग म सब कुरा लिन्छु, ज्ञान पनि लिन्छु, मलाई उतारिदिनु भयो, मेरो महागुरु पनि तपाईँ हो, तपाईँको हातबाट म बत्ती खान्न, किनकि तपाईँ मतुवालीमा आउनुभएको छ। अब के चाहियो? क्षेत्री जातको तपाईँको वनझाँक्री आउने धामी आएपछि उतार्ने पहिला धामी साइड बस्नु पर्यो, अनि तपाईँको क्षेत्री जातिको वनझाँक्री आएको भए पनि बायुको आएको भए पनि उसले के गरिदियो? मुखमा बत्ती हालिदियो। अब के गर्नु पर्यो? दुईवटा गुरु मान्नु पर्यो। एउटा गुरु मतुवाली सबभन्दा पहिला सुरुदेखि ल्याउने, अन्तिममा ल्याएर के गर्ने? छाप र तोकान दिने अर्को गुरु। यी दुईवटा गुरु चाहिँ के गर्नु पर्यो? बराबरी मान्नु पर्यो। वनझाँक्री आएको, दियो बत्ती खाएको, खली खाएको र गुफा बसेको मान्छेले वायु उतार्ने शक्ति र पावर छ, अधिकार पनि पाउँछ, त्यो गुरुले दिनु पर्यो, पाइयो। तर अन्तिममा गएर क्षेत्री जाति बाहुन जाति हो भने चाहिँ त्यहाँ घमण्ड देउताले वनझाँक्रीले त्यही भनिदिन्छ, अनि आफू पनि बस्ने अर्को गुरु पनि ल्याउने, अनि त्यहाँबाट आफू साँची उसकै जातिको गुरुलाई चाहिँ के गर्ने, दियो बत्ती खान दिने। त्यही भएर यी हरेक कुराका नियम छन्। हो, यी नियमलाई पेल्ने बित्तिकै, यी नियमलाई लात्ती लाउने बित्तिकै धर्म नष्ट हुन्छ, गुरु वचन सकिन्छ। बोली बक्सलाई गुरु वनझाँक्रीको हो। त्यही भएर सजन, हामी कार्यक्रममा धेरै लम्ब्याउँदैनौँ, बाँकी कुरा त हामी रक्षाबन्धन जनैपूर्णिमा गर्छौँ। स्वयं गुरु वनझाँक्रीप्रति चाहिँ 7 गतेदेखि 12 गतेसम्म जरुर बत्ती बाल्नुहोला। जो चाहिँ यो टेलिभिजन विश्वभरबाट हेरिरहनु भएको छ, यहाँ आउनेका लागि घरमा नबाल्नु होला, कष्ट नगर्नु होला। र यहाँ आउँदाखेरि चाहिँ हामी वनझाँक्रीको होम हवन गरेको र 1.25 लाख बत्ती बालेको एउटा दियो दिन्छौँ, जुन दियो जरुर रक्षाबन्धन जनै पूर्णिमा आउनुभन्दा अगाडिको एकादशीबाट चाहिँ पूर्णिमाको दिनसम्म सधैँभरि बाल्नु होला। बाँकी कुरा हामी अन्य भिडियोमा आउनेछौँ। आजको आनन्दको सद्गुरु महाराजको हो, सुनझाँक्री गुरुको हो, वनझाँक्री गुरुको हो।
हरि सबले गर्नु मन्दिरमा दान, भक्त जन नै हो हाम्रो परान। सबले गर्नु मन्दिरमा दान, भक्त जन नै हो हाम्रो परान। सबले गर्नु मन्दिरमा दान, भक्त जन नै हो हाम्रो परान। भक्त जन नै हो हाम्रो परान। हरि दान दिनेलाई सम्मान र मान छ, 2-4 हजार दिँदैमा के जान्छ। दान दिनेलाई सम्मान र मान छ, 2-4 हजार दिँदैमा के जान्छ। दान दिनेलाई सम्मान र मान छ, 2-4 हजार दिँदैमा के जान्छ। दान दिनेलाई सम्मान र मान छ, 2-4 हजार दिँदैमा के जान्छ। 2-4 हजार दिँदैमा के जान्छ। मुठी खोल कति पिर्न मान, दान किन स्वर्गमा लान, मुठी खोल कति मान, स्वर्गमा लान, मुठी खोल कति पिर्न मान, मुठी खोल कति पिर्न मान। हरि दान दिने भेटी र फुलले हो, आशिष दिने पितृ र फुलले हो। दान दिने भेटी र फुलले हो, आशिष दिने पितृ र फुलले हो। दान दिने भेटी र फुलले।
एक नम्बरमा पर्ने गरी दान दिनु, सय होइन लाखैले हान्दिनु। एक नम्बरमा परुन्जेल दान दिनु, सय होइन हजारले हान्दिनु। एक नम्बरमा परुन्जेल दान दिनु, सय होइन हजारले हान्दिनु। एक नम्बरमा परुन्जेल दान दिनु, सय होइन हजारले हान्दिनु। एक नम्बरमा परुन्जेल दान दिनु, सय होइन हजारले हान्दिनु। सय होइन हजारले हान्दिनु। सय होइन हजारले हान्दिनु।
भोलि बक्सला पितृगणहरूको हो।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय